भन्थ्यो नि त, हामी 212वटा देउता खेलाउनु पर्छ, खेलाउँदै लगिन्छ, त्यतिखेर अब जे पनि हुनसक्छ त भन्दै थियो कि उसले पनि।
हान्ने मान्छे को भनेर झाँक्रीको बाउले पनि चिनाएको छ त्यति बेलाको है। मैले झाँक्रीको बाउलाई के भने दसौँलाई बिन्ती गरेँ, तपाईँलाई कति खर्च चाहिन्छ भन्नुहोस्, 1 लाख 2 लाख जति चाहिन्छ म दिन्छु। यो अहिले जो मान्छेले हानिरहेको छ नि, मलाई हाम्रो घर परिवारमा रोकथाम गर्न दुश्मनीले हानेको, यसलाई फर्काइदिए मार्दै भनेर भन्दाखेरि यो अपराध काम हुँदैन मबाट भनेर कृष्ण घतानी गुरुले भनिदियो। त्यो कारणले नै उसले मौकाको फाइदा लुट्दिएको ल।
त्यस्तो त त्यही त डरलाग्दो कुरो छ। जे
भन्दा म सबै कुरा बताइदिइहाल्छु, किनभने हजुर हामी त सबै एक रात बसिएको छ। मैले हजुरलाई कुखुरा किनेर ल्याएर कुखुराको मासु खाएको हो हामीले त्यो दिन। अनि त्यो
भनेपछि तपाईँको छोराले 30 लाख खर्च गर्दा पनि नभएको कृष्ण घतानीले चाहिँ राम्रो बनाइसकेपछि अब कृष्ण घतानीको त अब ज्यान गयो, अब तपाईँको छोराको पनि ज्यान जाने सम्भावना छ भनेर देउता नखेलाउने निर्णय गर्यो। कुरा त्यति हो।
उसले 20 वर्षसम्मलाई बन्द गर्यो। 20 वर्ष त उसले 7 वर्षको टाइम दिएको छ। 7 वर्षमा केटीको अन्य केटीको रूपमा आउँछ भनेको छ, कसको कोखमा जन्म लिएर आउँदो रहेछ। अब त्यसैलाई भेट्छ, उसले आफ्नो गुरु चिन्छ पनि।
दर्शकवृन्द, कृष्ण घतानी भाइरल झाँक्री 7 वर्षमा चाहिँ एउटा महिलाको रूपमा चाहिँ अवतरण हुन्छ भनेर यहाँ भनिरहेछ। सत्य कुरा के हो दर्शक पनि सक्दो सेयर गर्नुहोला। वास्तविकता कुरा यहाँ खोलिनेछ र कृष्ण घतानीको आफ्नै चेलाले चाहिँ यहाँनिर बकिरहेको छ भन्ने खालको कुरा आएछ। यहाँ निकै डरलाग्दो कुरो छ र उहाँको बुवा कृष्ण घतानीको बुवाले गरेको कुराहरू सबै कुराहरू यहाँ हुनेछ। यो कुरा यो भिडियो अन्तिमसम्म हेर्नुहोला। के भाइरल झाँक्रीले नै उतारेको र
अब उसकै चेलो हो त्यो।
ए कति के खर्च गरेर पनि ऊ नहुँदाखेरि के भएको भन्नुभयो अघि सुरुमा?
ए अरू अरू धार्मिक लगाउँदाखेरि 30 लाख रुपियाँ खर्च भएर जग्गाहरू बेचेर उपचार गर्दा पनि नभएको, अनि उसले गएर उपचार गरेपछि राम्रो भएको, काम क्लियर भएको भनेर नै भन्यो हामीले।
ए कति लाख अरे?
मैले त 30 लाख रुपियाँ खर्च गरेर पहिले नै खर्च गर्दाखेरि उपचार नभइसकेपछि ऊ भाटा गइयो, उसले फ्रीमै काम गर्यो, उसलाई हामीले 1 रुपियाँ खर्च पनि दिएनौँ, अनि उसको आफ्नो चेलो बनाइयो, आइयो, धेरै दुःख लाग्छ।
ए 20 लाख खर्च गर्नुभयो? 20 लाख?
30 लाख खर्च गर्दा पनि ठिक नभएको झाँक्रीलाई उसले
ए 30 लाख पो? 30 लाख भनेको त थोरै होइन त हौ सर। अनि आमामा के गर्नु अब, भाइरल झाँक्री गुरु अब यो संसारमा रहेन, जसलाई त हाल्यो, के गर्नु अब, के गर्नु त अब, भन्नु चाहिँ के गर्नु अब, कसलाई भन्नु अब? अनि
अनि फुच्चेले एकचोटि हिजो राति बोलाएको थियो देउता, अनि बिचबिचमा अड्काइदियो, अड्किया छ होइन।
त्यो त
अब किनकि फुच्चे पनि अलिक जुठो बाहिरिरहेको छ नि त।
ए अनि त्यो भाइरल झाँक्रीको अब त्यो त गुरु भयो, उसको त के अरे चेला भयो नि त होइन?
हो,
अनि सानो भाइ छैन ऊ त कति वर्षको भयो?
10 वर्षको, 11 लाग्यो
के रातभरि काम यो?
होइन, 2 घन्टा बोलायो।
ए अँ
अनि गुरुलाई बाण हानेको, 7वटा दुबोले पठाएको मान्छे मैले चिन्छु, तर भोलि मैले त्यो भन्यो भने म आफै मर्छु भनेर भनिसक्यो।
अँ
अब उसलाई टार्गेट बनाइरहेको छ फेरि मान्छेहरूले,
ए अँ अँ
उसलाई टार्गेट बनाइरहेको छ। अब यसको चेलो यसलाई पनि भ्याउने भनेर टार्गेट बनाइरहेको छ। अब त्यही भएर मैले भनिसकेँ कि अब तैँले 20-22 वर्षको नहुन्जेलसम्म देउता चलाउन बन्द गर, थन्क्याइदिए आजबाट भनेर थन्क्याउन लगाइदियो।
मलाई हेर न, मलाई देखाउन।
तर झाँक्री गुरु तपाईँको 7 वर्षपछि कन्या केटीको रूपमा आउँछ।
ए 7 वर्षमा चाहिँ के भएर आउँछ अरे? कन्या केटी भएर आउँछ अरे?
7 वर्षमा कन्या केटीको अर्कैको कोखबाट जन्म लिएर म फलानुको छोरो फलानु फलानु झाँक्री भने चाहिँ म यो भनेर आफै बोलेरै आउँछ।
के त्यो तपाईँको त्यो उसको चेला त्यो सानो 10-11 वर्षकोले भनेको हो?
अब उसले नि भनेको हो तपाईँको 7 वर्षपछि चाहिँ ऊ अर्काको कोखमा जन्म लिएर अनि म फलानुको छोरा फलानु घतानी भनेर ऊ आफै बोल्छ।
ए अनि के त्यो केटीको रूपमा अवतार हुन्छ?
केटीको रूपमा अवतार लिन्छ उसले
ए के त्यो तपाईँको छोराले त्यसरी बकेको हो?
बसेको। अनि मैले गुरुको बुवालाई पनि भनिसकेँ, अब जे होस् अब राम्रै होस् भने उसले।
ए के अनि त्यो गुरु के सर्पले ठुकेर मरेको होइन भन्यो त्यो तपाईँको जो अब उसले त चेला उतारेको हो नि त, भाइरल झाँक्री नै उतारेको हो नि त तपाईँको छोरा त अब 11 वर्ष 10 वर्षको होइन? हजुर।
उसले उसले भनिसक्यो कि उसको थानमा एउटा फोटो छ, महिलाको सराको फोटो छ, एउटा त्यसको खेल छ, एउटा अर्को मान्छेको खेल छ, दुईटाले गरेर दुईटा मिलेर बाण हानेको छ।
अँ ए दुईजना मिलेर बाण हानेको छ है?
तपाईँको दुईजना मिलेर सातवटा दुबोलाई पुरै रात नौरथामा 9वटा देवी राखेर जगाएर अनि हानेको।
अनि त्यस्तो पनि बाँडा त्यसरी हान्दो रहेछ र सर?
हान्दा रहेछन् हो, हान्दा रहेछन्, अचम्म लाग्यो।
त्यो तपाईँको छोराले नै बकेको हो त्यो?
त्यति बेला बसेर उसले भन्यो। अहिले त अब हिजोबाट त मैले देउता पुरै बन्द गराएर खन्चाउन लगाइरहेको छु।
त्यो भाइरल झाँक्री मर्नुभन्दा अगाडि केही बोलेको थियो कि थिएन तपाईँको छोराले?
अगाडि त अब तपाईँको झारफुक गर्ने, देवी देउता बोलाउने, अरूको जोखाना हेर्ने सबै गरेको थियो। अहिले चाहिँ
ताप्लेजुङ पुगेपछि तपाईँलाई प्रत्यक्ष यस्तो कुराकानी गर्छु नि। अब तपाईँको छोराले केही बक्यो, अब भाइरल झाँक्रीले निकालेको चेला हो होइन?
गर्ने, रोकथाम चाहिँ गर्दैन, 6 महिना वर्षदेखि गर्दैन, 2-3 लाख रुपियाँ एकचोटि खाने, दुई तिन, अनि 6 महिनापछि फेरि उस्तै हुने, फेरि 2-3 लाख खाने गरेर त 30 लाख गयो भने एकैचोटि त कसले खर्च गर्छ र? यो त मेरो बारम्बार बारम्बार गर्दाखेरि तपाईँको लगभग 65 सालदेखि मेरो खर्च हुन सुरु भएको।
ए 30 लाख खर्च गर्दाखेरि कृष्ण घतानी भाइरल झाँक्रीले चाहिँ तपाईँको छोरा 10 वर्षको छोरा
उतारे तर यति खर्च लाग्छ, यतिले यति दे, केही पनि एक शब्द बोलेनन् गुरुले, किनकि मेरो चेलो हो, तिमीहरू वर्षेनी गुरु भन्न आइज, अरू मलाई केही चाहिँदैन भन्नु, मलाई त्यही खुसी लाग्यो नि त।
झाँक्री निकाल। ए यस त्यसो भने कृष्ण घतानी बाँच्थ्यो नजलाएको भए घाटमा।
मजाले बात चाहिँ तपाईँको अर्को पनि एक ठाउँबाट अर्को एकजना तपाईँको 100+ न्युजमा एकजना महिलाले कुरा गर्नु भएको छ, उसलाई हो, उहाँले भनेको कुरा पनि साँचो सत्य हो। उसलाई बाण हानेको छ, सर्पले बाण हानेको होइन, सर्पले टोकेको छ भने तपाईँको केराको पातमाथि राखेर खोलामा बगाइदिने हो, जहाँसम्म बगेर जान्छ जान्छ, उसको बिख आफै झरेपछि आफै अटोमेटिक उठ्छ। त्यो पनि त्यो महिलाले भनेको कुरा नि साँचो हो।
मेरो तिनजुरी अनलाइन टिभी हेर्नुभएको छ कि छैन?
तपाईँको तिनजुरी अनलाइन त अहिले हेरेको छैन, अब हेर्नु पर्ला।
अब हेर्नु अनि मिलेछ भने सब्सक्राइब पनि गर्नु। त्यहाँ झन् तपाईँले भनेको भन्दा खतरनाक कुराहरू आएको छ होइन। सर्पले ठुङ्गेर मार्यो, मारेपछि घाटमा जलाउन लग्यो, घाटमा जलाउन लगेपछि उसको बाउले चाहिँ मेरो छोरी हो, ए म मेरो खुसी हो नजलाऊ भनेपछि ल्याएर एक दुई रात राखेपछि बाँचेर पनि अहिले बालबच्चा भएको मान्छे बोलेको छ, पुरा भाइरल भएको छ।
हो, त्यो हुन्छ क्या, त्यो जलाउन मिल्दैन क्या। लास्टले तपाईँको लास सर्पले टोकेको छ भने तपाईँको 72 घन्टासम्म उसलाई केही पनि हुँदैन, त्यो उसको तपाईँको
6 महिनासम्म सास हुन्छ अरे हौ भन्दैछ उसले त।
हुन्छ हुन्छ। त्यही भएर मैले भनेको तपाईँ उसलाई गाडिदिएको भएदेखि तपाईँको त्यो गाडेको ठाउँमा म यहाँ को मान्छे लिएर आउनुपर्छ, के गर्नुपर्छ, म उसलाई के गर्नुपर्छ, म आफै गरिहाल्थेँ नि।
त्यही त अब जलाइहाल्यो, अब के गर्नु। तपाईँको छोरालाई अब कृष्ण घतानी भाइरल गुरुले चाहिँ अब चेला बनाएछ, अब राम्रो भएछ, राम्रो छ होला नि त, राम्रो तरिकाले गर्छ होला नि त अहिले।
अहिले त राम्रो तरिकाले गर्छ। अब अहिले त गर्न दिँदिनँ म जब गुरु भएर आउँछु बित्तिकै उसले एकचोटि सबै बोलाएर हेऱ्यो, उसले सबै बाबा यस्तो यस्तो भएको छ, यस्तो यस्तो भएको छ, उता भनिदिनु। अब म देउता बोलाउँदिनँ, आजबाट मैले विश्राम लिएँ, म 20 वर्षसम्मको लागि म देउता कुनै पनि देउता बोलाउँदिनँ, बरु म यदि मैले बोलाएँ भने म आफै मर्छु भनेर उसले भनिसक्यो।
तपाईँको छोराले 10 वर्षको छोरा त्यसो भन्यो?
भनेर अनि देउता थन्काइदिइसक्यो, 20 वर्षसम्म उसले चलाउँदिनँ भनेर बाचा कसम हिजो बेलुकाबाट गरिदिइसक्यो।
ए भनेपछि देउता चलाउँदाखेरि उसले थाहा पायो बाण हानेको छ, बाण हानेर मार्यो भने थाहा पायो।
सबै पुरै ए टु जेड कसले हान्यो, कहाँबाट हान्यो, को को मान्छे मिलाएको छ, के के गरेको छ, त्यो सबै थाहा छ।